त हजुरले यहाँ ब्युटी पार्लर देखिराख्नु भएको छ, केही कस्मेटिक आइटम पनि छन् है त यहाँ। यो नेल पोलिस, यो लिपस्टिक, यस्तै गरी यो ट्विजर, यो बडी लोसन, यो सेन्ट, यस्तै गरी यो फेस वास, यो पाउडर, यो पोलिस, यो आइल्यान्डर, यी विभिन्न सामग्रीहरू छन्। यी त अंग्रेजी शब्दहरू भए, यसको नेपाली के रहेछ त? अब हामी दैनिक जीवनमा इत्यादि सामग्रीहरू प्रयोग गर्छौँ विभिन्न विभागसँग सम्बन्धित, यसको नेपाली के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ म दिलदर्शनको। आजको यस खोज अनुवाद युट्युब च्यानलमा मैले केही कस्मेटिक आइटमहरूलाई समेट्ने प्रयास गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। जस्तै अब हामी ब्युटी पार्लर भन्छौँ, नेल पोलिस भन्छौँ, लिपस्टिक भन्छौँ, ट्विजर भन्छौँ, फेसवास, पोलिस, पाउडर, विभिन्न छन् यी सामग्रीहरू, धेरै छन् होइन। मैले चाहिँ केही मात्रामा यहाँ समेट्ने प्रयास गरिरहेछु। नेपालीमा हामीले जानेका अङ्ग्रेजी शब्द किन्तु नजानेको हुन सक्ने सिक्नुपर्ने नेपाली शब्दहरू। जस्तै अब हामी कस्मेटिक आइटम भन्छौँ, यो पनि अङ्ग्रेजी शब्द हो। के भनिँदो रहेछ दृश्यलाई पूर्ण रूपमा नजर गर्नु होला। सौन्दर्य सामग्री भनेर भनिन्छ, ब्युटी पार्लर भन्छौँ, सौन्दर्य प्रसाधन गृह भनेर भनिन्छ, नेल पोलिस भन्छौँ नि, यो पनि यसलाई नङ रङ भनेर भनिन्छ, लिपस्टिक भन्छौँ, यसलाई अदर रङ ओष्ठरञ्जक भनेर भनिन्छ, ट्विजर भन्छौँ, यो पनि अङ्ग्रेजी, यसलाई रोम कर्षण चिम्टी भनेर पनि भनिन्छ, बडी लोसन अङ्गलेपक भनेर पनि भनिन्छ, अरू पनि अर्थ हुन सक्छन्। सेन्ट भन्छौँ, यसलाई अत्तर देह सुगन्ध भनेर पनि भनिन्छ, फेसवास भन्छौँ, यसलाई बदन प्रक्षालक भनेर पनि भनिन्छ, पोलिस भन्छौँ, पोलिसलाई चमक भनेर पनि भनिन्छ, यस्तै गरी अब पाउडर भन्छौँ, यसलाई देह चूर्ण भनेर पनि भन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। कृपया खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ।